यो स्लाइड बिग्रेर भएन हैन। आज हामी क्लास 12 को युनिट 1 मा भएको स्टोरी अन्तर्गतको स्टोरी नम्बर 2 पढ्दैछौँ। त्यो यसको टाइटल के हो? Respectable Woman by Kate Chopin. Kate Chopin भन्ने मान्छेले लेखेको हैन। केट चोपिन भन्ने मान्छेले लेखेको है। ल यो टाइटल चाहिँ इम्पोर्टेन्ट छ है। टाइटल सम्झिने। रेस्पेक्टेबल वुमन भन्ने चाहिँ एकदमै यो टाइटलले कथाभरि के खेल्छ, एकदम ठुलो भूमिका खेल्छ हैन। कोही एकदमै स्कुलको सबभन्दा बदमास विद्यार्थीलाई के बनाइदियो भने, क्लासको मोनिटर बनाइदियो भने, स्कुलको क्याप्टेन बनाइदियो भने, अथवा वार्षिक उत्सवको बेलामा के गरिदियो भने, अनुशासन पुरस्कार दियो भने त्यो मान्छे के गर्छ होला भोलिपल्टबाट अचानक के हुन्छ, अनुशासित हुन्छ हैन। हो त्यस्तै यहाँ रेस्पेक्टेबल वुमन भन्नेले पनि के गरेको छ, एकदम ठुलो भूमिका खेलेको छ। यो लेखेको चाहिँ केट चोपिन भन्ने मान्छेले हैन। अब केट चोपिनको बारेमा यो धेरै कुरा जान्नु परेन। 1851मा जन्मेको, 1904मा मरेको भनेपछि यहाँ थाहा भइहाल्छ है। New Orleans, lived in New Orleans after marriage, famous नोभलमा At Fault and the Awakening भन्ने हो। उसको अवेकनिङ भन्ने उपन्यास के भएको थियो, ब्यान भएको थियो भने हैन। किन ब्यान भएको थियो अरे? महिलाको बारेमा एकदम इमान्दार तरिकाले महिलाको इनर फिलिङ्सहरू, आन्तरिक मनका कुराहरू व्यक्त गरेको भएर त्यो उपन्यास चाहिँ के भएको थियो, ब्यान गरेको थियो। पछि 1950-60 पछि चाहिँ फेरि के गर्यो, त्यो उपन्यासलाई खुला गरियो। खुला गरियो भन्ने थियो हैन। यो लेखकको बारेमा धेरै चाहिएन हामीलाई, यहाँबाट जाऊँ। अब story at a glance. Story at a glance भनेको स्टोरीलाई सर्ट सर्ट हेर्दाखेरि के हुन्छ, कथा भनेपछि के हुन्छ, सबभन्दा पहिला हाम्रो सेटिङ हुन्छ हो। सेटिङ भनेको कतिवटा हुन्छ, दुईवटा हुन्छ। एउटा चाहिँ के टाइम, एउटा चाहिँ प्लेस हो। टाइम भनेको चाहिँ कुन समयमा त्यो घटना घट्यो भन्ने हुन्छ, अनि प्लेसभित्र चाहिँ के हुन्छ, कुन ठाउँमा घट्यो घटना, कुन ठाउँमा घटेको त्यो घटना भन्ने हुन्छ। अनि टाइमभित्र अर्को पनि के हुन्छ फेरि, राजनीतिक व्यवस्थाहरू, त्यति बेलाको सामाजिक आर्थिक राजनीतिक व्यवस्था के थियो भन्ने कुरा पनि सेटिङमा पर्छ फेरि, बुझ्नुभयो नि। त्यही भएर कहिलेकाहीँ कुनै पनि लेखकको लेखहरू पढ्ने बेलामा तपाईँले त्यो लेखक कहिले जन्मियो हो, कहिले मऱ्यो, अनि त्यो लेखकले लेख लेख्ने बेलामा त्यो देशको, त्यो ठाउँको, त्यो परिवेशको सामाजिक अवस्था के थियो, आर्थिक अवस्था के थियो भनेर बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्यो भने बल्ल लेख्न पढ्न हामीलाई के हुन्छ, सजिलो हुन्छ। त्यो सेटिङ बुझ्नु जरुरी छ। यो चाहिँ कहिले भएको, Sugar plantation, sugar farm, plantation भनेको फार्म है, खेत है, in Louisiana USA, late 19th century हो, 19औँ शताब्दीको उत्तरार्धमा। लेट 19th century भन्नाले कति बेला, 1850 90 60तिर भएको घटना होइन, 1870 80तिर भएको घटना। अनि न्यारेटर चाहिँ के हो, थर्ड पर्सन न्यारेटर हो, outside the story telling us about Mrs Baroda's feeling. Narrator कति प्रकारको हुन्छ अरे, first person, second person, third person हुन्छ होइन। यो चाहिँ यसमा चाहिँ के भएछ, थर्ड पर्सन न्यारेटर युज भएको छ। थर्ड पर्सन भनेको कस्तो न्यारेटर हो रे, कथा भन्ने मात्रै, उसलाई मिसेस बारोडा त्यो कथामा भएको सम्पूर्ण क्यारेक्टरहरूको बारेमा थाहा चाहिँ छ, तर के गर्दैन, कथा आफैमा भाग चाहिँ लिँदैन हो। त्यस्तो मान्छेलाई के भन्छ हामीले, थर्ड पर्सन न्यारेटर। जस्तै अस्ति हिजो पनि कुरा गरेको थिएँ होइन, कसो तपाईँ पोखरा गएर आउनुभयो, पोखरामा गएर के हेर्नुभयो, पुष्पा 2 भन्ने फिल्म हेर्नुभयो। गाउँमा बसेको साथीले तपाईँलाई के भने, ल पुष्पा 2मा के के हुन्छ भन् त भनेर भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ, पुष्पा 2को कहानी सुनाउनुहुन्छ हो। त्यो पुष्पा 2 मा तपाईँ आफै खेलेको त होइन नि, मात्र के गर्ने तपाईँले, कहानी सुनाउने हो। त्यस्तोलाई के भन्छ हामी, थर्ड पर्सन भन्छ। यहाँ पनि थर्ड पर्सन छ। थर्ड पर्सन भनेको सबै कुरा जानेको बुझेको हुन्छ फेरि हो। ओम्निपोटेन्ट, ओम्निप्रेजेन्ट, ओम्निसियन्ट भन्छ नि भगवान्लाई। यहाँ थर्ड पर्सन भनेको जहिले पनि भगवान् जस्तै हुन्छ। भगवान् जस्तै किन हुन्छ भन्दा कुनै पनि क्यारेक्टरको मनमा के घुस्ने हो, उसको विचार बुझ्ने त्यस्तो पात्र हो न्यारेटर, थर्ड पर्सन न्यारेटर चाहिँ। यसको जानरा भनेको विधा, विधा भनेको के बुझिन्छ, त्यो कथाले भन्न खोजेको कुरा के हो, कथामा कहिलेकाहीँ के हुन्छ, फिल्महरूमा पनि जानरा हुन्छ नि, फिल्ममा हिरो हिरोइन लास्टमा मऱ्यो, त्यो के भयो, ट्रेजिक जानरा भयो हो। लास्टमा हिरो हिरोइन पहिला झगडा गर्दा गर्दा गर्दै लास्टमा हिरो हिरोइन मिल्यो, त्यो के भयो, कमेडी टाइपको भयो होइन, रियुनियन टाइपको भयो होइन। कुनै फिल्म चाहिँ सुरुदेखि अन्तिमसम्म के हुन्छ, हँसाउने मात्र हुन्छ, त्यो कमेडी भयो। कुनै फिल्म चाहिँ के हुन्छ, राजा महाराजको बारेमा देखाउँछ, त्यो चाहिँ के भयो, ऐतिहासिक भयो होइन। हो यस्तै जानरा विधा हुन्छ कथाको पनि हो। यो कथाको जानरा चाहिँ के हो त भन्दा साइकोलोजिकल सर्ट स्टोरी हो, अल्सो कल्ड रियलिस्टिक फिक्सन। यसमा चाहिँ साइकोलोजिकल स्टोरी हुन्छ, मनोवैज्ञानिक कुरा कथा। यसमा चाहिँ मेन पात्र मिसेस बारोडा भन्ने मेन पात्र छ। मेन पात्रको अन्तर्मनभित्र पसेर लेखकले उसको मनमा चलेको भावनाहरूलाई व्यक्त गर्छ। त्यही भएर मनको कुरा, साइकोको कुरा गर्ने भएर यो के भएको, साइकोलोजिकल सर्ट स्टोरी भएको, अथवा also called realist fiction. Realist भन्नाले यथार्थवादी हो। यस्तो घटना तपाईँहरू पनि भएको हुनसक्छ।
बुझ्नुभयो नि? यहाँ कथामा जे घटना हुन्छ त्यो तपाईँहरूको लाइफमा पनि हुनसक्छ। आफ्नो साथीको बोयफ्रेन्ड छ, साथीले जाम मेरो बोयफ्रेन्डलाई भेट्न भन्यो, लास्टमा साथीकै बोयफ्रेन्डलाई मन पराइदिनु पनि सक्ने भयो नि तपाईँहरूले, हो? नभए साथीकै गर्लफ्रेन्ड मन पराइदिन सक्ने भयो। हो, त्यस्तो घटना के घट्न सक्छ? हाम्रो वरिपरि पनि के हुनसक्छ? घट्न सक्ने भएको भएर यसलाई के भनेको हामीले? रियलिस्टिक फिक्सन भनिएको। यसको थिम चाहिँ कथाले भन्नु खोजेको मुख्य कुरा के हो भन्दा inner conflict between personal desire and social duty हो, बिङ अ रेस्पेक्टेबल वुमन। यसमा चाहिँ एउटा महिला छ, महिला पात्र। त्यो महिला पात्रभित्र के हुन्छ? मनमा के चल्छ? एकदमै द्वन्द्व चल्छ। इनर कन्फ्लिक्ट भनेको आन्तरिक मनको द्वन्द्व हो, अन्तर्मनको यात्रा, आन्तरिक मनको द्वन्द्व। द्वन्द्व चाहिँ फाइट हुन्छ नि हुन त कथामा, उपन्यासमा, फिल्ममा के देखाउँछ? द्वन्द्व देखाउँछ, फाइट देखाउँछ। फिल्मतिर हेर्नुभयो भने फाइट कोसँग हुन्छ? भिलेन र हिरोको बिचमा फाइट हुन्छ, होइन? तर यो कथामा चाहिँ फाइट अरूसँग छैन, आफैभित्र छ, हो, आफैसँग आफै लडेको छ। त्यही भएर के भएको? इनर कन्फ्लिक्ट भएको। इनर कन्फ्लिक्ट के कारणले हुन्छ? पर्सनल डिजायर र सोसल ड्युटी। आफ्नो व्यक्तिगत विचार एउटा छ, हो, तर सामाजिक जिम्मेवारी के छ? अर्कै छ। हिजो मैले पनि इक्जाम्पल भनेको थिएँ, मलाई पर्सनल विचार के हो? मेरो पर्सनल विचार मलाई लामो कपाल बाल्ने मन छ, हो, ड्रेडलक गर्ने मन छ, कानमा ठुल्ठुलो सुनको मुन्द्रो लाउने मन छ, होइन? स्कुल आउँदाखेरि ठुल्ठुलो ब्यागी प्यान्ट लाएर आउने मन छ। अब त्यो मैले मिल्छ त्यो गर्न? मिल्दैन नि। केले गर्दा मिल्दैन भन्दा मेरो सोसल ड्युटीले गर्दा मिल्दैन। अदरवाइज यदि म टिचर नहुन्थ्यो भने के गर्थेँ म? लामो लामो कपाल पालेर हिँड्थेँ। हो, त्यो मेरो के हो? पर्सनल डिजायर हो। तर म के गर्न सक्दिनँ? मेरो सोसल ड्युटीले गर्दा के गर्न सक्दिनँ? त्यस्तो काम गर्न म सक्दिनँ। त्यही भएर यसले गर्दा मेरो मनमा के हुन्छ? द्वन्द्व आउँछ, हो। मन लागेको यो हो तर गर्न पाउँदिनँ। हो, तिमीहरूलाई पनि त्यस्तै हुन्छ नि, स्कुल आउँदा कपाल पालौँ, नेल पलिस लगाऊँ, लामो लामो नङ पालौँ, होइन? अनि के के गरौँ? मेकअप घसौँ, फाउन्डेसन लगाऊँ भन्ने आउँछ कि आउँदैन? चिरी च्याट्ट परेर स्कुल जाऊँ भन्ने हुन्छ नि, हो। तर त्यसो गर्न पाउँछ स्कुलमा आएर? त्यसो गर्न दिँदैन। हो, त्यो भएर के हुन्छ? तपाईँलाई पनि मनमा के चल्छ? द्वन्द्व चल्छ, होइन? हो, त्यस्तो द्वन्द्व देखाउँछ यहाँ, अन्तर्मनको द्वन्द्व हो। बिङ अ रेस्पेक्टेबल वुमन, के कारणले द्वन्द्व चल्छ उसमा भन्दा रेस्पेक्टेबल वुमन हो, उसलाई के टाइटल दिएको छ? समाजमा सबभन्दा सम्मानित महिला भनेको छ, हो। समाजमा सबभन्दा सम्मानित महिला भनेपछि त्यो महिलाले अब बदमास काम गरेर हिँड्नु मिल्यो? अब टाइटलले के छ? सम्मानित महिला छ, हो। अनि कन्फ्लिक्ट चाहिँ के हुन्छ अरे? Mrs Baroda's inner struggle, she feels attracted to Governale but controls herself. हो, आफ्नो साथीको श्रीमानको साथीसँग ऊ आकर्षित हुन्छ, तर आफूले आफूलाई के गर्नुपर्ने हुन्छ? यसमा नियन्त्रण गरेर राख्नुपर्ने हुन्छ, हो। हो, यो द्वन्द्व देखाउँछ यहाँ भनेको है। अब यसमा चाहिँ तिनवटा क्यारेक्टर छ, मिसेस बारोडा, ग्याट्सन बारोडा होइन गभर्नेल भन्ने तिनवटा पात्र। तिनवटा पात्रमा चाहिँ मेन पात्र चाहिँ को हो त? हाम्रो मिसेस बारोडा हो। यसलाई के भन्छ हामीले? प्रोटागोनिस्ट। प्रोटागोनिस्ट भनेको कथाको के मुख्य पात्र भन्छौँ। एन्टागोनिस्ट भनेको भिलेन पात्र हो। कथामा भाँजो हाल्ने, दुःख दिने भयो भने त्यसलाई के भन्छ? एन्टागोनिस्ट हो। कथामा मेन पात्रलाई हामी के भन्छ? प्रोटागोनिस्ट भन्छौँ, होइन? ओके, अब मेन क्यारेक्टर मिसेस बारोडा, यो के छ? A married woman who lives on a plantation. यो मिसेस बारोडा भनेको म्यारिड वुमन हो, जो प्लान्टेसन खेतमा बस्छ, खेतमा घर बनाएर बसेको छ, farm house. She is a proper, respected and careful about how she behaves in a society. के छ? ऊ होसियार छ, हो, अनि रेस्पेक्टेड छ समाजमा। अनि रेस्पेक्टेड भएपछि, होसियारवाला महिला भएपछि, केयरफुलवाला महिला भएपछि समाजमा मैले कसरी व्यवहार गर्नुपर्छ भन्ने विषयमा उसलाई के छ? राम्रोसँग थाहा छ, हो। बदमास स्कुललाई, बदमास स्टुडेन्टलाई कलेजको के अरे स्कुलको के बनाइदिएपछि, क्याप्टेन बनाइदिएपछि भोलिपल्ट के हुन्छ अरे? ऊ सुध्रिने चान्सेस हुन्छ नि। म क्याप्टेन हो, अब म के गर्नु मिल्दैन, मैले हिजो जे जसो बदमास गरियो अब त्यो बदमास रिपिट गर्न मिल्दैन भने जसरी यहाँ पनि मिसेस बारोडा चाहिँ के हुन्छ? केयरफुल, रेस्पेक्टेड एन्ड प्रोपर श्रीमती बन्छ। She behaves in society. She has strong feeling, एकदम आफ्नो श्रीमानको साथीप्रति के हुन्छ? ऊ आकर्षित हुन्छ। बट कन्ट्रोल हर देम, तर आफ्नो भावनाहरूलाई के गर्छ उसले? नियन्त्रण गर्नुपर्छ। She is also smart and honest with herself. आफैसँग के हुनु पऱ्यो? इमान्दार हुनु पऱ्यो नि। अब यहाँ आफूसँग बेइमान भएको भए त्यसले कथामा अर्कै कथा हुन्थ्यो, हो। आफैसँग इमान्दार भएको भएर, आफैले आफूलाई नियन्त्रण गरेको भएर कथा चाहिँ के बन्छ? अर्कै बन्छ, हो। यदि थोरै मात्र पनि बाटो ट्र्याक छोडेको भए मिसेस बारोडाले कथा के हुन्थ्यो? अर्कै हुन्थ्यो, होइन? अब ग्याट्सन बारोडा छ, मिसेस बारोडा हस्बेन्ड। यो बारोडा र मिस्टर बारोडा र ग्याट्सन बारोडा भनेको के हो? श्रीमान श्रीमती, होइन? फ्रेन्डली, कस्तो छ त्यो मान्छे? Friendly, warm and trusting man हो। अनि he is sugar farmer, के हो? उखु किसान हो चाहिँ। He loves his wife and trust her completely. आफ्नो श्रीमतीलाई माया गर्छ, विश्वास गर्छ। He is also very loyal to his old college friend Governale and wants him to feel welcome. र आफ्नो साथी छ, कलेज टाइमको साथी छ, त्यो कलेज टाइमको साथीको नाम के हो? गोभर्नेल हो। गोभर्नेलप्रति के छ उसलाई? विश्वास छ र आफ्नो घर आऊ बस भन्ने टाइपको छ, होइन? अनि गोभर्नेल भनेको चाहिँ के हो? The guest हो, त्यो घरमा आउने के हो? पाहुना हो। अनि Gadson's old college friend, now a journalist, अहिले चाहिँ पत्रकार भएर चाहिँ ऊ चाहिँ he is quite calm and Does not try to impress anyone. के छ ऊ, उसको स्वभाव कस्तो हो? शान्त भएर बस्ने हो, चुप्प लागेर बस्ने, अनि कसैलाई पनि के नगर्ने, इम्प्रेस, प्रभाव पार्न नखोज्ने, भनेको कुरा गरेर होइन, ड्रेसअप गरेर आफूतिर आकर्षित गरौँ भन्ने टाइपको नभएको के, सिम्पल एकदम प्लेन मान्छे। He is very very different from what Baroda, Mrs Baroda expected. Mrs बारोडाले के गरेको छ, मिस्टर गोभर्नेल भन्ने मान्छे यस्तो होला भनेर इमेज बनाएको छ नि, तर त्योभन्दा बिल्कुलै फरक छ। He speak softly and loves nature. के गर्छ, बिस्तारै बोल्छ र प्रकृतिलाई माया गर्छ। He does not know about Mrs Baroda's feeling हो, र मिसेस बारोडाको मनमा के छ भन्ने कुरा चाहिँ गोभर्नेलले बुझ्न सक्दैन। यदि गोभर्नेलले पनि मिसेस बारोडाको कुरा बुझेको भए, मिसेस बारोडाले गोभर्नेलको कुरा बुझेको भए यो मिस्टर ग्याट्सन के हुन सक्थ्यो, आउट पनि हुन सक्थ्यो, यो दुइटा बिहा गर्न पनि सक्थ्यो हो। तर यहाँ के बुझ्दैन, गोभर्नेलले मिसेस बारोडाको मनमा के छ भन्ने बुझ्दैन, मिसेस बारोडाले गोभर्नेलको मनमा के छ भन्ने कुरा बुझ्दैन हो। त्यसैले कथामा के आउँछ, इन्ट्रेस्टिङ ट्विस्ट आउँछ यहाँ होइन। ल अब कथा यसरी सुरु हुन्छ है। समरी पार्ट वानमा the unwanted guest. Unwanted guest हो नि, अनवान्टेड गेस्ट किन हो भन्दा श्रीमान र श्रीमती के गर्ने, अब मिसेस बारोडा र मिस्टर बारोडा आरामले बस्ने, रेस्ट गरेर भन्ने हुन्छ। बिचमा को आउँछ, मिस्टर ग्याट्सन आउँछ हो, बोलाउँदा के अरे ग्याट्सन आउँछ। ग्याट्सन आएपछि के भयो, सुरुमा अनवान्टेड गेस्ट भयो। त्यही भएर समरी लेख्ने बेलामा के भन्नु पऱ्यो हामीले, Mister Gadsden Gouvernail is unwanted guest हो, चाहेको होइन नि श्रीमान श्रीमतीले, तर आइदियो, अब के गर्ने होइन। ल स्टेप वानमा हेर है सुरुमा अब Mrs Baroda does not want a guest. Mrs बारोडाले के चाहँदैन, पाहुना आएको चाहँदैन अहिले चाहिँ। Mrs Baroda and her husband Gadsden have just finish a busy social season in New Orleans हो। भनेको के हो भन्दा उनीहरू न्यु ओर्लियन्स भन्ने ठाउँमा भर्खरै के गर्छ, एकदम व्यस्त समय सकाएर बसेको छ हो। उनीहरू फुर्सदमा बस्न चाहन्छ एकदम। जस्तै असार महिनामा हामी के हुन्छ, एकदम धेरै काम गर्नुपर्छ नि, साउनमा के गर्ने, अब रेस्ट गर्ने, साउने सङ्क्रान्ति मनाउने भनेर रेस्ट गर्छौँ नि हामी हो। त्यस्तै यहाँ पनि मिसेस बारोडा र ग्याट्सन के गरेको छ, भर्खरै कामहरू सकाएको छ, एकदम व्यस्त सिजन उनीहरूको ओभर भएको छ। अनि she is tired and wants to rest peacefully at home. के गर्ने अब, मिसेस बारोडा एकदम थकित छ हो, महिनाभरि काम गर्दा गर्दै सायद, अब के गर्ने, आनन्दले बस्ने, रेस्ट गरेर बस्ने हो भनेर प्लान बनाएको छ। She is tired and wants to rest peacefully at home with her husband. अब श्रीमान र श्रीमती मजाले गफ गरेर बस्ने, मिठो मिठो पकाएर खाने, के नगर्ने, कामसाम नगर्ने, रेस्ट मात्रै गर्ने भन्ने प्लान बनाएको छ। बट ग्याट्सन, उसको श्रीमानले के भन्छ, tells her that his old college friend Gouvernail is coming to stay for 1 or 2 weeks. Mrs Baroda is not happy about this. तर उसको श्रीमानले के गर्छ, के भनेर घोषणा गर्छ, मेरो कलेज टाइमको साथी मिस्टर गोभर्नेल हामीसँग के गर्दैछ, बस्नको लागि आउँदैछ, ऊ एक हप्तादेखि 2 हप्तासम्म बस्न सक्छ भनेर घोषणा गर्छ। त्यो घोषणा गरेपछि मिसेस बारोडा के हुन्छ, it's not happy, खुसी हुँदैन नि। यत्रो महिना त हामी के भयौँ, व्यस्त भयौँ, अब चाहिँ के गर्ने, श्रीमान र श्रीमती मात्र मजाले बसेर गफ गर्ने भनेको को आइदियो बिचमा, अब गोभर्नेल आउने भयो। त्यही भएर गोभर्नेल के भयो हाम्रो लागि, अनवान्टेड गेस्ट, नचाहिएको गेस्ट भन्यो नि यहाँ मिसेस बारोडाको लागि होइन। त्यही भएर उसलाई के गर्दैन, मिस्टर ग्याट्सन के अरे मिस्टर गोभर्नेल आउँदैछ हाम्रो घरमा बस्न भन्ने सुन्ने बित्तिकै के हुन्छ, ऊ रिसाउँछ, दुःखी हुन्छ हो, स्याड हुन्छ। किनभने उसले के प्लान बनाएको छ, श्रीमान र श्रीमती आनन्दले बस्ने भन्ने प्लान बनाएको छ। बिचमा पाहुना आएपछि के हुने भयो, अब डिस्टर्ब हुने भयो नि त, पाहुनालाई खुवाउनु पऱ्यो हो। स्टेप टूमा she already dislike Gouvernail before meeting him. त्यसपछि अब गोभर्नेल आउँदैछ भन्ने हुन्छ, तर यता बारोडाले के गरिसक्यो, पहिल्यै हेट गर्न लागिसक्यो, मलाई मन पर्दैन गोभर्नेल, मन नपर्ने भइसक्यो, भेटेको छैन, बोलेको छैन, चिनजान छैन, तर पनि नभेट्दै नबोल्दै चिनजान नहुँदै के भइसक्यो, उसले हेट गर्न सुरु गरिसक्यो। गोभर्नेललाई मन पराउँदैन, किनभने ऊ डिस्टर्ब गर्न आउँदैछ नि, because he is unwanted guest, unwanted guest भएपछि मन पर्दैन हो। अनि इभन बिफोर गोभर्नेल अराइभ्स, आउनुभन्दा अगाडि नै Mrs Baroda has built an image of him in her mind. अब के गरेको छ, मिस्टर गोभर्नेल यस्तो होला भनेर उसले दिमागमा के बनाएको छ, चित्र बनाएको छ एउटा, कसको बारेमा, मिस्टर गोभर्नेलको बारेमा हो। उसले के भनेर कल्पना गर्छ, she thinks he will be a tall, अग्लो मान्छे होला, थिन होला, एकदम दुब्लो होला, कोल्ड, कोल्ड भनेको कस्तो, हाँसी मजाक नगर्ने, रोमान्टिक नभएको के, अनरोमान्टिक पारेको होला, अनि अनफ्रेन्डली, अनफ्रेन्डली भनेको खासै साथी बनाउन मन नलाग्ने, साथी नबनाउने, साथी हुन नलागेको मान्छे होला भनेर के गरेको छ उसले, गेस गरेको छ हो। को आउनुभन्दा अगाडि नै, गोभर्नेल आउनुभन्दा अगाडि नै, गोभर्नेल आउनुभन्दा अगाडि नै के गर्छ उसले, मन पराउँदैन, हेट गर्छ। The type who wear glasses and keeps his hand in a pocket. के गर्छ अझै, दुब्लो छ, अग्लो छ, कोल्ड छ, अनफ्रेन्डली छ, अनि अर्को के छ, चस्मा लाउँछ अनि खोल्टीमा हात हालेर हिँड्छ होला भने त्यस्तो टाइपको इमेज बनाएको छ, तर भेटेको चाहिँ छैन होइन। She doesn't like this imaginary person at all. यस्तो कल्पना गरेको मान्छेलाई उसले मनै पराउँदैन हो, भेटेको त छैन नि फेरि अहिलेसम्म हो। अनि त्यसपछि हस he surprises हर। अब स्टेप थ्रीमा के भयो भन्दा when Gouvernail actually arrives, पहिला त आएको थिएन, इमेज बनाएछ दिमागमा, मन पराउँदैन, तर साँच्चैको आउँदाखेरि चाहिँ के हुन्छ, ऊ सरप्राइज हुन्छ। किन सरप्राइज हुन्छ भन्दा when Gouvernail actually arrives he is nothing like what she has imagined. हो, उसले कल्पना गरेको जस्तै मान्छे बिल्कुलै छैन हो, कल्पना गरेको भन्दा बिल्कुलै फरक छ। He is slim but not very tall. Slim चाहिँ छ तर के छैन, टल छैन। He is not cold or unfriendly, एकदम अनरोमान्टिक टाइपको पनि छैन, अनफ्रेन्डली टाइपको पनि छैन हो। अनि he does not wear glasses, अनि चस्मा लाउँदैन। अनि एन्ड सरप्राइजिङली सबभन्दा महत्त्वपूर्ण कुरा छक्कै पर्ने कुरा त she actually likes him when she first meets him. तर के गर्छ, फर्स्ट पहिला नदेख्दै हेट गरेको, पछि भेटेपछि के गर्छ, ठिक रहेछ यो मान्छे भन्ने मन पराउने टाइप, मन पराउँछ भन न, चिनजान हुन्छ, राम्रै ठिकै मान्छे रहेछ भन्ने उसलाई लाग्छ। But she can not explain why. देख्यो मन परायो, तर मन पराएपछि के भन्न सकेन अरे, किन मन परायो उसलाई कारण थाहा छैन हो। मन पराउनुको पछाडि के हुँदैन, कारण हुनुपर्छ भन्ने जरुरी छैन भनेर यो विषयमा अस्ति पनि छलफल भइसक्यो होइन। आयो त्यो मान्छे, आउँदाखेरि के छ, आफूले कल्पना गरेको मान्छेभन्दा त्यो गभर्नेल के छ, बिल्कुलै रियालिटीमा फरक छ। अनि she begins to like him हो, बिस्तारै मन पराउन सुरु गर्छ, तर किन मन परायो उसलाई कारण थाहा छैन हो। अनि गभर्नेन्स पर्सनालिटी, अब गभर्नेन्सको व्यक्तित्व कस्तो छ स्टेप टूमा, पार्ट टूमा जाँदाखेरि भन्दा अन the plantation, त्यो खेतमा Gouvernail is very relaxed and simple हो, एकदम आनन्द मानेको छ उसले हो, मान्छे के छ एकदमै सिम्पल छ। He likes to sit on the white porch, बरन्डामा बस्न मन पराउने, स्मोक his cigar, चुरोट खाँदै बस्ने, अनि and listen to Gadson's talk about farming, र ग्याट्सनको जिन्दगीको बारेमा ग्याट्सनले आफ्नो अनुभवहरू सुनाउँछ होइन, सुगर के अरे उखु खेतीको बारेमा सुनाउँछ, उखु उद्योगको बारेमा कुरा सुनाउँछ, चिनी उद्योग होइन उसको, त्यो कुराहरू सुनाउँछ। अनि गभर्नरले चाहिँ के गर्छ, आनन्द मानेर सुनेर बस्छ, धेरै के दिँदैन उसले, रिप्लाई पनि दिँदैन, जस्ट कुरा सुन्ने मात्रै। He says this is what I call living, हो यस्तो पो जिन्दगी हो भन्छ, ग्याट्सनको जिन्दगी देखेर गभर्नरले यस्तो पो this is life भन्छ होइन। अनि he is happy with simple pleasure, सानो सानो कुरामा खुसी हुन्छ त्यो गभर्नर भन्ने मान्छे चाहिँ। He does not want to go fishing or hunting like Gadsden suggest. ग्याट्सनले के भन्छ, कहिलेकाहीँ आफ्नो साथी गाउँमा आएपछि बोर लाग्यो होला भनेर जाम आज सिकार खेल्न जाम भन्छ, सिकार खेल्न जाम भन्छ, कहिलेकाहीँ के गर्नु जाम, माछा मार्न जाम भन्छ, तर उसलाई सिकार खेल्न जान मन पनि छैन, माछा मार्न जानु मन पनि छैन, आनन्दले घरै बस्ने, चुरोट खाने अनि मजाले घरै बस्ने मात्र भन्छ होइन। He is friendly with the dogs and enjoy the fresh air and smells of the sugar field. के गर्छ, घरै बस्ने हो, अनि घरमा भएको कुकुरहरूसँग खेल्ने, अनि सुगर प्लान्टेसनबाट उखुबारीबाट आएको गन्ध लिने, बास्ना सुँघ्ने, आनन्दले खेत त्यो घरको खेतको बिचमा बनाएको घरमा बस्ने चाहिँ उसको प्लान हो, त्यसरी नै बसेको छ। अनि स्टेप फाइभमा Mrs Baroda cannot understand him. किन अन्डरस्ट्यान्ड हिम भन्दा बुझ्ने प्रयास गर्छ कस्तो मान्छे हो यो भनेर, तर के गर्दैन त्यो मान्छेले धेरै आफ्नो कुरा खोल्दैन, धेरै बोल्दैन, धेरै नबोलेपछि के भएन, बुझ्ने कुरो भएन यहाँ हो। त्यही भएर Mrs Baroda expected Gouvernail to be brilliant, brilliant भनेको एकदम ट्यालेन्टेड होला भन्ने आशा गर्छ, and full of clever conversation, एकदम कुराकानी गर्न बाठो होला भन्ने कुराकानी गर्छ, सोध्छ उसले होइन। But he's quiet and does not try to impress anyone. तर यो मान्छे कस्तो छ, एकदमै क्वाइट, चुप्प लागेर बस्ने, अनि कसैलाई पनि के नगर्ने रे, इम्प्रेस नपार्ने, इम्प्रेस भनेको प्रभाव नपार्ने हो, राम्रो लगाएर ठुल्ठुला गफ गरेर प्रभाव नपार्ने खालको छ, चुप्प लगाएर बस्छ प्रायः जसो होइन। This puzzles हर, यो पर्सनालिटी देखेपछि मिस्टर ग्याट्सनको व्यक्तित्व देखेपछि के हुन्छ, पजल हुन्छ। पजल भनेको के हुने, कन्फ्युज हुने, कस्तो मान्छे हो यो हो, धेरै बोल्दैन बोल्दैन, खानेकुरा दियो कप कप खान्छ, मिठो भयो नमिठो भयो पनि भन्दैन, नुन बढी भयो नुन कम भयो भने भन्दैन, अरू गफ पनि गर्दैन भनेर एकदम कन्फ्युज हुन्छ यो मान्छे हो। मिसेस बारोडा बुझ्ने प्रयास गरिरहेछ गभर्नरलाई, तर गभर्नरले के गर्दैन, खुल्दै खुल्दैन हो, खुल्दै नखुलेपछि बुझिन्छ अब मान्छे चुप्प लाएर बसेपछि उसको बारेमा के बुझ्ने होइन, बुझ्ने प्रयास गर्छ तर बुझ्दैन, यसले गर्दा के हुन्छ, एकदम पजल हुन्छ है। And makes her little annoyed, annoyed भनेको रिस उठ्छ घरिघरि त, कस्तो मान्छे हो बोल्दैन, उसले घोसे मुन्टो लगाएर बसेको छ, घुसघुसे भन्छ, घुसघुसे हुन्छ नि कोही मान्छे, घुसघुसे भएपछि बुझ्न सक्छ उसलाई, सक्दैन, भित्रभित्र के के गरे हुन्छ तर बाहिरबाट उसलाई बुझ्न सक्दैन, ऊ त कस्तो घुसघुसे रहेछ भन्ने लाग्छ उसलाई चाहिँ। She try to understand him by walking with him and spending time with him, but he remains a mystery to her. के गर्ने भन्दा अब आफ्नो घरमा बसेको छ, उसँग कहिलेकाहीँ के जान्छ, खेततिर पनि घुम्न जान्छ, उखुबारीमा घुम्न पनि जान्छ हो, उसँग धेरैभन्दा धेरै गफ गर्ने प्रयास पनि गर्छ गभर्नेलसँग, तर खुल्दै पो गफ गर्नु, खुल्दै खुल्दैन, जे सोधेको एन्सर मात्र दिन्छ, त्योभन्दा बाँकी के गर्दैन, कुरा गर्दैन। भात खायो भन्दाखेरि खायो भने त्यसपछि बाँकी कुरा नगरेपछि के भनेर सोध्ने होइन। त्यस्तो मान्छे भएपछि के हुन्छ, यो मिस्टर बारोडा चाहिँ, मिस्टर गभर्नेल चाहिँ के हुन्छ, मिसेस बारोडाको एउटा मिस्टेरियस पात्र भन्छ। मिस्टेरियस भनेको रहस्यमय, बुझ्न नसकिने पात्र भन्छ हो।
One day she asks her husband when Gouvernail is leaving. अब अति बुझ्ने प्रयास गर्यो, बुझ्न सकिएन हो, कुरा पनि गर्दैन। नबुझेपछि के भन्छ श्रीमतीले एक दिन आफ्नो श्रीमानलाई, यो ग्याट्सन के अरे गभर्नेल भन्ने मान्छे कहिले जान्छ भनेर सोध्छ होइन। One day she asks her husband when Gouvernail is leaving. कहिले जान्छ यो गभर्नेल भन्ने मान्छे, झ्याउ लगाइसक्यो मलाई भन्ने टाइपको कुरा गर्छ होइन। She says he tires me frightfully. एकदम थकित भयो यो मान्छे देखेर भन्छ हो। थकित कसरी भएको छ यो मान्छे, फिजिकल्ली कि मेन्टली थकित भएको छ? मिसेस बारोडा मेन्टली थकित भएको छ कि फिजिकली त केही पनि भएको छैन उसलाई हो। जति बुझ्ने प्रयास गर्छु बुझ्नै सक्दैन हो। मन पराइसक्यो होइन, देख्दा फर्स्ट मिटिङबाट मन पराउनु थाले, तर उसको मनमा के छ बुझ्नै सकेको छैन। त्यही भएर she says he tires me frightfully, एकदमै मलाई थकित बनायो यसले भन्छ। तर थकित कसरी भएको हो? मेन्टली थकित भएको। यहाँ चाहिँ हामीले के हो यो कथा के भन्यो, साइकोलोजिकल भने नि अघि नै हामीले साइकोलोजिकल स्टोरी भने नि। त्यही भएर यहाँ थकित त भएको छ, तर थकित के होइन, फिजिकल थकित होइन कि के मेन्टल थकित। जति बुझ्ने प्रयास गरे पनि बुझ्दैन, जति उसको कुरा खोल्ने प्रयास गरे पनि खोल्दैन, जति उसको मनभित्र पस्ने प्रयास गरे पनि पस्न सक्दैन। भनेपछि के भयो, मान्छे थकित भयो नि हो। वान साइडेड लभ भयो क्या यहाँ चाहिँ। But Gatson is surprised, तर आफ्नो श्रीमान त दङ्ग पऱ्यो हो। He says Gouvernail causes no trouble at all. गभर्नरले के दुःख दिएछ तिमीलाई भन्छ यहाँ हो, के दुःख दिएछ भन्छ। अब किनभने बोल्दैन, केही भन्दैन, दुःख दिएको देख्दैन नि बाहिरबाट त हो, तर भित्रभित्र के दिएको छ, एकदम धेरै दुःख दिएको छ। कसलाई दिएको छ दुःख? मिसेस बारोडालाई हो। मन पर्यो, I love you भनौँ कि नभनौँ भन्ने भएको छ। मन परेर I love you direct भन्न पनि भएन, यसले के भन्ने हो भन्ने पनि छ, उसको मनमा के छ के छ कुरा खोल्न सकेन नि हो। त्यो भएपछि एकदमै तनाव भयो यसलाई होइन। अनि he tells her she is being unpredictable. र बरु श्रीमतीलाई गाली गर्छ, तिमी के हो, अनप्रेडिक्टेबल हो। अनप्रेडिक्टेबल भनेको के, घरि तिमी उसको बारेमा के भन्न नसक्ने, कुरा स्पष्ट भन्न नसक्ने, घरि के गरिदिने घरि के गरिदिने, के अनप्रेडिक्टेबल भनेको भर नभएको मान्छे भनेर श्रीमतीलाई गाली गर्छ। तिम्रो त भरोसै छैन, कहिले साथी आयो भनेर खुसी हुन्छ, कहिले कहिले जान्छ भनेर सोध्छ, के हो तिम्रो पारा भनेर गाली गर्छ श्रीमतीलाई होइन। आफ्नो श्रीमतीले उहाँ कस्तो भइसक्यो थाहै छैन उसलाई। He kisses her and gently make fun of her reaction, saying poor Gouvernail would be embarrassed to know he is causing much commotion. हल्ला हल्ला गर्यो होइन, हल्ला हल्ला गर्छ नि। अब हल्ला हल्ला गऱ्यो भने के हुन्छ, हाम्रो गभर्नरलाई के अरे गभर्नरलाई डिस्टर्ब हुन्छ। त्यही भएर के नगर, हल्ला खल्ला गर्ने काम नगर, चुप लगाएर बस भनेर श्रीमतीलाई सम्झाउँछ उसले हो। तर श्रीमतीलाई के भइसक्यो यहाँ, टेन्सन भइसक्यो हो। अनि Step 7, that night a quiet moment under the oak tree. अब त्यो एक रात यस्तो घटना घट्छ, के घटना घट्छ भन्दा that same night Mrs Baroda feels very confused. अब त्यो मनमा पहिल्यैदेखि द्वन्द्व चलिरहेको छ नि यहाँ त हो, द्वन्द्व चलिरहेको छ उसको मनमा। About her own thoughts and feeling, आफ्नै मनको भावना आफ्नै मनको विचारसँग के छ, ऊ कन्फ्युज छ। मैले कसलाई मन पराएँ, गभर्नरलाई मन पराएँ, किन मन पराएँ भन्ने पनि थाहा छैन। गभर्नरले मलाई मन पराउँछ कि पराउँदैन भन्ने पनि थाहा छैन। I love you भनिदिउँ कि जस्तो पनि लाग्छ। फेरि गभर्नरले नो I hate you भन्ने हो कि भन्ने डर पनि छ। अब यता हेऱ्यो भने आफ्नो श्रीमान पनि छ होइन, के गर्ने, यस्तो बिचमा फसेको चाहिँ यो को, मिसेस बारोडा होइन। अनि very much confused about her own thoughts and feeling, आफ्नै विचार र आफ्नै भावनाहरूसँग के भएको छ, एकदम कन्फ्युज भएको छ होइन। She goes outside and sits alone on a bench under the live oak tree. एउटा रुख छ, घरभन्दा बाहिर निक्लिन्छ साँझ पख, अनि घरभन्दा अलिक पर गएर एउटा के छ, रुख छ, ठुलो ओक ट्री छ, त्यसको मुनि एउटा बेन्च छ, त्यो बेन्चमा गएर बसेको हुन्छ साँझ पख अँध्यारोमा, झिसमिसे अँध्यारो भइसकेपछि। She is trying to understand why she must leave the next morning. के विचार गरेछ, भोलि बिहान त म घर छोडेर जाने हो भन्ने पो विचार गरेछ उसले त हो। भोलि बिहान मैले जसरी पनि के छोड्नुपर्छ, यो घर छोडेर जानुपर्छ भन्छ। किनभने उसले के गर्न सकेको छैन, आफूलाई आफूलाई बुझ्न सकेको छैन अनि एकदमै कन्फ्युज भएको छ हो। वान साइडेड प्रेममा के भएको छ, यो पागल जस्तै हुन लागेको छ अब यहाँ हो। त्यो उसले के सोचेछ, भोलि बिहान म जसरी पनि के गर्ने हो, यो घर छोडेर कहाँ जाने, घर छोडेपछि कहाँ जान्छ, कहाँ जान्छ तिम्रो आफ्नो बुढा घर छोडेपछि, माइत जान्छ हो, माइत जाने। अब म जसरी पनि यो घर छोड्ने हो, यहाँ चाहिँ को बसोस्, गभर्नरलाई बारोडा मात्रै, के अरे मिस्टर बारोडा मात्रै बसोस्, ग्याट्सन मात्रै बसोस्, म चाहिँ भोलि बिहान घर जसरी पनि छोड्ने हो भन्ने निर्णयमा पुग्यो चाहिँ हो। किन छोड्ने पनि थाहा छैन फेरि हो। अनि she is trying to understand why she must leave the next morning. घर छोड्ने निर्णय त गर्यो, तर किन छोड्ने पनि थाहा छैन। Then she hears footstep on the gravel path. त्यसो आफू एक्लै सोचेर बसिरहेको थियो, म घर छोड्ने हो भन्छ, किन छोड्ने थाहा छैन हो। त्यस्तो बेलामा सोचेर बसिरहेको ठ्याक्कै ग्राभेलमा त्यो बाटोमा कोही हिँडेको आवाज आउँछ उसले होइन, सुन्छ। In the darkness she sees the glowing tip of cigar. के गर्छ, एउटा मान्छे सिगार खाँदै आउँदैछ। सिगार खाने मान्छे को हो त्यो घरमा? मिस्टर गोभर्नेल हो। साँझ पख भएपछि गोभर्नेल पनि त्यही बाटो आउँदै रहेछ, सायद उसँग गफ गर्नलाई होला होइन। It is Gouvernail, she knows because her husband does not smoke हातमा चुरोट समाउँदै आउने मान्छे अँध्यारोमा त चिनेन, तर हातमा के देख्यो उसले? सिगार देख्यो, चुरोट देख्यो। चुरोट देखेपछि उसले के गेस गर्यो भन्दा this must be Mister Gouvernail because my husband doesn't smoke भन्ने हो नि उसलाई त। श्रीमानले चुरोट खाँदैन भने चाहिँ चुरोट खाएर आउने मान्छे को हो? यही हो भने। अनि स्टेपमा गयो, गोभर्नेल सिट्स विथ हर। अब छेउमा यहाँ त्यो बारोडा बसेको छ, उसको छेउमा गएर को बस्दियो? गोभर्नेल गएर बस्दियो हो। अनि Gouvernail sit beside her and gives her a soft white scarf that her husband sent. भनेको के रहेछ भन्दा मेरो श्रीमती त्यहाँ बाहिर बसेको छ, चिसो लाग्यो होला, यो रुमाल दिएर आऊ भनेर पठाएर रहेछ होइन। त्यो रुमाल दिन्छ उसलाई। He makes a small comment about the night air. अब धेरै नबोल्ने मान्छे हो नि, धेरै नबोल्ने मान्छे हो, तर त्यो नाइटमा चाहिँ के गर्छ उसले? ओहो आजको हावा कति राम्रो छ, आजको साँझ कति राम्रो छ भन्ने टाइपको सानो एउटा कुरा गर्छ उसले हो। खुल्न खोज्छ क्या अब चाहिँ यतिखेर चाहिँ हो। Then almost to her he murmurs a line of poetry. अब त्यसपछि के गर्छ? साथसाथमा पहिला त हावाको कुरा गर्छ हो, रातको कुरा गर्छ, धेरै नबोल्ने मान्छे अझ अचानक बोल्दैछ नि ऊ पनि हो। अनि के गर्छ? एउटा पोइट्री सायरी भन्छ एउटा लाइन हो। Night of such wind, night of large few stars, still nodding night भन्ने फ्रम वाल्ट व्हिटमन भन्ने एउटा अमेरिकन कविको कविता रहेछ यो। त्यो कविता नाइटको बारेमा लेखेको कविता रहेछ। त्यो कविता फुसफुसाउँछ उसले, कसले? मिस्टर गोभर्नेलले हो। त्यो बारोडाको छेउमा बसेर नाइटको बारेमा कुरा गर्छ। नाइटको बारेमा कुरा गरेपछि त्यो वाल्ट व्हिटमन भन्ने मान्छेले लेखेको कविताको लाइनहरू उसले सुनाउँछ त्यहाँ हो। तर सुनेपछि सी डज not reply. अब यसबाट के बुझिन्छ भन्दा मिस्टर अब यसबाट के बुझिन्छ? ऊ छेउमा आयो, गफ गर्यो हो, अनि नाइटको बारेमा कुरा गर्यो। त्यसपछि के भन्यो? वाल्ट व्हिटमनले लेखेको कविताहरूको एउटा दुईवटा लाइन सुनायो। यसबाट के बुझिन्छ भन्दा मिस्टर गोभर्नेल हेर्दाखेरि जस्तो देखिन्छ वास्तव ऊ पनि त्यस्तो छैन भन्ने त बुझिन्छ नि। पहिला अहिलेसम्म नबोलेको मान्छे त्यहाँ साँझ पख एक्लै भेट्दाखेरि के गर्छ उसले? कविता फुसफुसाउँछ, कविता भन्छ, हावाको बारेमा कुरा गर्छ, मौसमको बारेमा कुरा गर्छ। भनेपछि यो मान्छे के छ? भित्रभित्र रोमान्टिक छ भन्ने त यहाँ बुझिन्छ हो। बुझ्नुभयो नि? अहिलेसम्म चुप्लाएर बसेको थियो नि यो मान्छे, तर अहिले चाहिँ के गर्छ? खुल्दै जान्छ होइन। अनि she does not reply. Then he begins talking quietly about his college day with Gadsden. अब त्यसपछि बिस्तारै खुल्दै जान्छ। खुल्दै गएपछि के भन्छ उसले? त्यो मिस्टर गभर्नरले आफ्नो उसको श्रीमानसँगको ग्याट्सनसँगको कलेज डेहरूको हो, कलेजको दिनहरूको बारेमा बिस्तारै कुरा खुल्छ उसले हो। अहिलेसम्म क्वाइट चुप्लाएर बसेको मान्छे यतिखेर चाहिँ खुल्दैछ। सेटिङ नै कहाँनिर छ त्यो सम्झिनु पऱ्यो। कहाँनिर छ हामी भन्दा रातको अँध्यारो छ, मिसेस बारोडा एक्लै बसेको छ, चकमन्न रात छ, त्यहाँ अरू को छैन? अरू कोही पनि मान्छे छैन, मात्र को छ? मिसेस बारोडा र गोभर्नेल छ। अब गोभर्नेलले के गर्छ? अब कविताहरू सुनाउँछ। अनि बिस्तारै खुल्दै जाँदाखेरि के भन्छ? ऊ र बारोडाको हस्बेन्ड मिस्टर ग्याट्सनको कलेज लाइफको कुरा गर्छ बिस्तारै होइन। And old hopes and ambitions, पुरानो बेलाको योजना, पुरानो बेलाको प्लानहरू के के थियो भनेर कुरा गर्छ। He says now he only wants peace and small moment of real life. तर पहिला चाहिँ के थियो भन्छ उसले? ठुल्ठुलो उद्देश्यहरू थियो जिन्दगीमा, ठुल्ठुलो एमहरू थियो भन्छ। अब चाहिँ के चाहन्छु म चाहिँ? शान्ति चाहन्छु, आरामले बस्न चाहन्छु, जिन्दगीमा खासै ठुलो एमहरू छैन भन्ने कुरा गर्छ। अब यहाँ बल्ल यहाँ चाहिँ के गरेको छ? ऊ खुलेको छ हो। अनि नाइनमा her secret feelings the key moment, कथाको सबभन्दा टर्निङ पोइन्ट, क्लाइमेक्स यहाँनिर आउँछ है। अब Mrs Baroda is not really listening to his word. उसले त कुरा गर्दैछ नि यता, कसले? गभर्नरले त कुरा गर्दैछ हो। नाइटको बारेमा कुरा गर्यो, कविता सुनायो, त्यसपछि कलेज डेजको कुराहरू गर्यो, तर उसले कुरा छेउमा बसेर गरेको छ। अनि मिसेस बारोडाले चाहिँ के गरेको छैन? कुरा सुनेको छैन फेरि हो। She is only aware of his presence beside her. मात्रै के थाहा छ उसलाई? मेरो छेउमा को आएर बसेको छ? गभर्नर आएर बसेको छ भन्ने चाहिँ थाहा छ। उसले के कुरा भन्यो ऊ सुनेकै छैन हो। ठ्याक्कै तपाईँहरू जस्तै टिचरले के कुरा भने सुनेको छैन, मेरो छेउमा को छ यसो हेरेछ नि हो, त्यस्तै भयो होला पनि हो। Her heart is pulled towards him. अब यो आफ्नो हृदय मुटु चाहिँ के भयो त्यो उतिर सरिसक्यो यहाँ होइन। अब के गर्न चाहन्छ? She wants to touch his face and his lips with her finger tips. के गर्न चाहन्छ अब? आफ्नो छेउमा को छ? गभर्नर बसेको छ।
समय कस्तो छ? अँध्यारो छ, वरिपरि कोही पनि छैन। गभर्नरले खुलेर कुरा गरेको छ, तर उसको कुरा चाहिँ के गरेको छैन, उसले सुनेको छ, बुझेको छैन हो। केही कुरा बोलेको छ थाहा छ उसलाई, तर के बोलेको छ थाहा छैन। त्यति के भइसक्यो, मन्त्रमुग्ध भइसक्यो। त्यसपछि के गर्न चाहन्छ उसले? मिसेस बारोडाले औँलाको टुप्पाहरूले ग्याट्सनलाई छुन चाहन्छ हो, ग्याट्सनको अनुहारमा, लिप्समा छुन चाहन्छ हो। She wants to touch his face and his lips with her finger tips. She wants to whisper close to his neck. हो, घाँटीको नजिकै गएर, कानको नजिकै गएर कुराहरू गर्न चाहन्छ। As she might have done if he had not been a respectable woman. ल, यहीँनिर कुरा भयो नि। As she might have done if she had not been a respectable woman. के गर्थ्यो उसले? छेउछाउमा कानमा गएर केही कुराहरू फुसफुसाउँथ्यो हो, कानमा गएर सुटु केही कुराहरू भन्न सक्थ्यो। अनि फिङ्गर टिपले लगेर के गर्न सक्थ्यो? ग्याट्सनको, गभर्नरको अनुहारहरू छुन सक्थ्यो। के नभएको भए? If she hadn't been a respectable woman. उसलाई अचानक के याद आयो भन्दा I am a respectable woman भन्ने याद आयो, अनि त्यो गर्न सकेन उसले। She stops herself. त्यही भएर अघि नै मैले कथामा सुरुमा भने, रेस्पेक्टेबल वुमन भन्ने टाइटलले के खेलेको छ? महत्त्वपूर्ण रोल खेलेको छ कथामा भने, होइन? But the stronger the feeling grows, the further she moves away from him. मनमा एकदमै के आएको छ? फिलिङ आएको छ। अब म के गर्छु? गभर्नरलाई हग गर्छु भन्ने के फिलिङ आयो होला, किस गर्छु भन्ने फिलिङ आयो होला, I love you भन्छु भन्ने फिलिङ आयो होला नि। तर जति धेरै उसको मनमा भावना आउँछ, ऊ त्यति नै के जान्छ? पर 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 जान्छ। बिचमा के छ त्यहाँ? टाइटल छ। के टाइटल छ? रेस्पेक्टेबल वुमन भन्ने टाइटल छ। त्यो टाइटलले गर्दा ऊ के हुन्छ? हात बाँधेर बसेको छ, मन बाँधेर बस्छ। मनमा चाहिँ के आउँछ? फिलिङ्स आउँछ। अब म के गर्छु? मेरो मनमा भएको कुरा भन्छु। गभर्नरलाई के भन्छु? I love you भन्छु भन्ने पनि छ, हग गर्छु भन्ने पनि छ, किस गर्छु भन्ने पनि छ, छुन्छु भन्ने पनि छ हो। त्यो सबै हुँदा हुँदै जति स्ट्रङ फिलिङ आउँछ उसको मनमा, त्यति नै ऊ के जान्छ? पर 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 सर्छ। किन पर सर्छ भन्दा because she is a respectable woman. कथाको क्लाइमेक्स नै यही हो, हो, कथाको क्लाइमेक्स यही हो, होइन? अनि soon she gets up and goes back inside, leaving him alone. त्यसपछि अति भयो नि त्यहाँ अब हो, आफू मनमा एकदमै भावना आएको छ, उम्लेर आएको छ, हग गर्न मन लाग्छ, कुरा भन्न मन लागेको छ, I love you भन्न मन पनि लागेको छ, तर के गर्ने? आफू त के हो? रेस्पेक्टेबल वुमन हो। त्यसपछि यहाँ बस्नु के छैन उसलाई, ठिक छैन भन्ने लागेर जुरुक्क उठ्यो अनि गभर्नरलाई एक्लै छोडेर आफू घर गयो। त्यसपछि के हुन्छ? त्यसपछि मिस्टर टेनमा Baroda choice, she does not tell her husband. अब यो कुरा कसलाई सुनाउनु भएन? फेरि हस्बेन्डलाई सुनाउनु भयो। अब I like your friends भनेर भन्न त भएन हो। त्यही भएर that night Mrs Baroda is tempted to tell Gadsden everything. अब म सब कुरा ग्याट्सनलाई भन्छु हो, यो अति भयो, दिमाग खराब भइसक्यो मेरो, म के गर्छु? ग्याट्सनलाई भन्छु, मलाई डिभोर्स they भन्छु, म चाहिँ केसँग जान्छु? गभर्नरसँग बिहे गरेर जान्छु भन्नेसम्मको भावना आयो। तर के गर्न सकेन उसले? त्यो कुरा भन्न सकेन, होइन? About her confused feeling about what she almost wanted to do. मैले के गर्न थालेँ हो, त्यहाँ भेट्दाखेरि ओक ट्रीको मुनि बसेर गफ गर्दाखेरि मैले ग्याट्सनलाई के गर्न खोजेँ, गभर्नरलाई के गर्न खोजेँ, त्यो पनि भन्छु भन्ने पनि भयो। गभर्नरप्रति मेरो भावना के छ त्यो पनि भन्छु भन्ने पनि थाहा उसलाई। But she stops herself. तर आफूले आफूलाई के गर्छ? रोक्छ। किन रोक्छ? Because she is a respectable woman. She knows this is a battle she must fight alone inside herself. उसले के भन्छ? यो मेरो लडाइँ हो। There are some battle in life. Battle भनेको लडाइँ हो, which you must fight alone भन्छ कथामा हो। कुनै कुनै जिन्दगीको लडाइँहरू यस्तो हुन्छन् जुन चाहिँ के गर्नुपर्छ? आफू एक्लै लड्नुपर्छ। अब न साथीलाई भन्न मिल्नु, न बाआमालाई भन्न मिल्नु, न आफ्नो श्रीमानलाई भन्न मिल्नु। त्यही भएर some battles in life are really horrible है। त्यो चाहिँ आफू एक्लै लड्नुपर्ने हुन्छ हो, त्यसो भन्छ उसले। She is sensible, wise woman and she knows something she cannot share. एकदम वाइज वुमन भएको भएर, बुद्धिमानी वुमन भएको भएर, अनि के रेस्पेक्टेड वुमन भएको भएर उसलाई के थाहा छ? कुनै कुनै कुराहरू यस्तो हुन्छन् जो आफ्नो श्रीमानलाई पनि के गर्न मिल्दैन? सेयर गर्न मिल्दैन भनेर भन्छ हो। त्यसपछि she leaves the house. त्यसो अति भइसक्यो, घर बसिसक्नु छैन उसलाई त हो, ज्वार भाटा चलेछ मनमा। The next morning Mrs Baroda leaves for the city before Gadsden even wakes up. आफ्नो श्रीमान नउठ्दै, श्रीमानको साथी नउठ्दै बिहानै उठेर कहाँ जान्छ ऊ? सहरमा गइदिन्छ हो। कहाँ? उसको माइतकोमा होला, ए आन्टको घरमा, होइन? She stay at her aunt's Octavia's house. She does not return home until the Governale has left the plantation. ल हेर्नुहोस् त, गभर्नेल नफर्केसम्म म फर्किँदैन भनेर जान्छ अनि आन्टीको घर बस्छ र गभर्नेल नफर्केसम्म ऊ फर्केर आउँदैन हो। अनि ट्विस्ट वान इयर लेटर। अब यो घटना भएको एक वर्षपछि ट्विस्ट आउँछ कथामा। Later year Gadsden wants to invite Governale back again. हो, फेरि एक वर्ष भयो नि, साथी गयो, एक वर्षपछि फेरि आफ्नो प्लान्टेसनमा इन्भाइट गर्नु मन लाग्यो साथीलाई। But Mrs Baroda strongly refuse. तर मानेन ऊ चाहिँ हो। Then a surprise a few months later. पहिला त एक वर्षपछि ल साथीले बोलाउनु पऱ्यो ग्याट्सनलाई, गभर्नरलाई बोलाउनु पऱ्यो भन्छ श्रीमानले। त्यो बेलामा के गर्छ श्रीमतीले? नो भन्छ, होइन? आउनै भएन नि घरमा त, घरमा आए त बर्बाद हुन्छ फेरि हो। फेरि त्यस्तै भावना आउँछ, नदेखेपछि आनन्द भयो नि हो। अनि Then few surprise कतिखेर आउँछ भन्दा, few months later she herself suggested inviting Gouverneil. त्यसपछि के भन्छ? ए केही महिनापछि फेरि आफ्नो श्रीमानलाई के भन्छ? ल गोभर्नेललाई बोलाउनु पऱ्यो भन्छ यतिखेर चाहिँ हो। अनि के पनि भन्छ? She tells him with a laugh after kissing him, "I have overcome everything." मैले सब कुरामाथि विजय प्राप्त गरेँ हो। You will see, this time I shall be very nice to him. हो, सबै कुराहरू के गरेँ मैले? विजय प्राप्त गरेँ। यो टाइम चाहिँ म के गर्छु? ऊप्रति एकदमै नाइस हुन्छु, राम्रो हुन्छु भन्छ। भनेको चाहिँ के होला? कन्फ्युज छ है यहाँ चाहिँ। अब सबै कुरा जित्यो भनेको के होला? श्रीमानलाई डिभोर्स दिने निर्णय गरेको हो कि होइन भयो, ग्याटसँग के अरे गभर्नेलसँग सम्बन्ध यस्तै हो, म सब कुरा बिर्सिन्छु भनेको कि के हो, थाहा छैन यहाँ। अब एक वर्षपछि आउँछ, आयो भने के हुन्छ? यहाँ कथामा ट्विस्ट आउन सक्छ नयाँ, होइन? सायद के भन्न सक्छ? ग्याट्सनलाई के भनिदिन सक्छ? म तिम्रो साथी गभर्नरलाई मन पराउँछु, मलाई डिभोर्स they, म उसँग बिहा गर्छु भने भन्न सक्छ। नभए एज युजल नर्मल रूपमा पनि जान सक्छ, होइन? अनि this time I shall be very nice to him. अब आयो भने म के हुन्छु? एकदमै राम्रो हुन्छु ऊप्रति भन्छ भन्नलाई हो। अनि this last line are mysterious. Last line के छ? एकदमै रहस्यमय छ। के हुनसक्छ थाहा छैन। अब एक दुई महिनापछि आउँछ हो। को आउँछ? गोभर्नेल आउँछ। गोभर्नेल आएपछि के हुन्छ यो घटनामा भन्न सकिँदैन हामीले है। Has she truly overcome her feeling? साँच्चैको आफ्नो भावनाहरूलाई कन्ट्रोल गर्न सक्यो उसले, अथवा or she has decided to act on them? त्यो भावनाहरूमाथि काम गर्ने कि भावनालाई दबाएर राख्ने भन्ने कुरा चाहिँ अब थाहा छैन हो। The story leaves the reader to decide. अब कथाले के गरेको छ? तपाईँहरू हामी आफैलाई डिसाइड गरेर के हुन्छ होला भनेर छोडेको छ हो। के हुनसक्छ अब? के हुनसक्छ एक दुई महिनापछि आउँदाखेरि के हुन्छ होला? भागेर जान्छ होला सायद, होइन? Because उसको मनमा त एकदम स्ट्रङ फिलिङ छ नि। त्यो फिलिङ सजिलैसँग जित्ने अवस्था छैन, दबाएर राख्ने अवस्था छैन। त्यही भएर के हुन्छ होला? सायद ग्याट्सन के अरे गभर्नेलसँग बिहा गरेर जान पनि सक्छ। यस्तो द्वन्द्व चलेछ। यस्तो द्वन्द्व तपाईँहरूको मनमा पनि चल्छ नि कहिलेकाहीँ। चलेको छ कि चलेको छैन? चलेछ। ल, यो अब story flow beginning to the end चाहिँ भोलि हेरौँ।